दर्शकबिन नमस्कार। यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ फोके इन्टरटेनमेन्ट युट्युब च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। यतिखेर यो समय भनेको बोनसको समय हो। कुनै पनि कम्पनीमा लगानी गरिसके पछाडि त्यो कम्पनीले राम्रो मुनाफा दियोस् भन्ने चाहना हुन्छ सबैको। बोनसको प्रतीक्षामा हुनुहुन्छ र कुन कम्पनीमा लगानी गर्ने बोनस खानको लागि भनेर दुविधामा हुनुहुन्छ भने तपाईहरूको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। विगत 3 वर्षदेखि उत्कृष्ट बोनस बाँडिरहेको फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरूको बारेमा तपाईहरूलाई जानकारी दिँदैछु, जम्मा 5वटा कम्पनीको बारेमा। तपाईहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने 5वटा उत्कृष्ट कम्पनीको बारेमा थाहा पाउन सक्नुहुन्छ। नेप्सेमा अहिले 300 प्लस कम्पनीहरू लिस्टेड छन्। कुन कम्पनीले राम्रो बोनस दिन्छ थाहा नहुन सक्छ, त्यसैले एटलिस्ट 5वटा कम्पनीको बारेमा भए पनि तपाईहरूलाई थाहा हुन्छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, अहिलेसम्म पनि तपाईहरूले मेरो यो च्यानल फोके इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरूसम्म सजिलै पुग्न सकोस्। डिस्क्लेमर दिन चाहन्छु, मेरो यो भिडियो नितान्तै एजुकेसनल पर्पोजको लागि मात्र हो। कसैलाई सेयर किन्न र बेच्नको लागि यसले हामीले अनुरोध गर्दैनौँ। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि, कुनै पनि कम्पनीको सेयर किन्नु र बेच्नुभन्दा अगाडि आफैले अनुसन्धान गरेर आफ्नै डिसिजन गर्नुहोला भन्न चाहन्छौँ। 5वटा राम्रो डिभिडेन्ड बाँडिरहेको विगत 3 वर्षदेखि 5वटा कम्पनीको बारेमा जानकारी दिँदैछु। त्यस्तै एउटा कम्पनी हो माउन्टेन इनर्जी नेपाल लिमिटेड MEN। यो हाइड्रो सेक्टरको कम्पनी हो। यो कम्पनीको बोनस हिस्ट्री देखाउनुभन्दा अगाडि तपाईँलाई यो कम्पनीको फन्डामेन्टल कतिको स्ट्रङ छ त्यसको बारेमा थोरै जानकारी दिन्छु, एकदमै बेसिक फन्डामेन्टल। 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस हेर्नु नै पर्ने हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण हो। कुन रेन्जमा छ यसको प्राइस, हामीले अहिले किन्नुभन्दा अगाडि कुन रेन्जमा छ, हाईमा पुगेपछि बेच्ने हो र लोमा पुगे पछाडि किन्ने हो। तर कुन हाई कुन लो भनेर छुट्याउनको लागि 52 हप्ताको एक वर्षभित्रको हाई एन्ड लो रेन्जको प्राइस जान्नुपर्ने हुन्छ। त्यसैले यो कम्पनीको लो रेन्ज भनेको 535सम्म झरेको थियो भने हाईमा 683 रुपैयाँसम्म चढेको थियो। अब यो कम्पनीको 120 दिनको एभरेज गरिएको प्राइस भनेको 591 छ भने हामीले आज भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 595 छ। 120 दिनको एभरेज गरिएको प्राइस र आजको मार्केट प्राइस लगभग लगभग सेम छ, 591 र 595 अलमोस्ट सेम। त्यसैले लो रेन्जमा छ यो कम्पनी भन्न सकिन्छ। अब यो कम्पनीको अर्निङ पर सेयर 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार 22 रुपैयाँ छ। अब चौथो क्वार्टरको रिपोर्ट आउँछ केही दिन पछाडि। चौथो क्वार्टरको रिपोर्ट पनि अत्यन्तै उत्कृष्ट आउने सम्भावना छ। त्यसैले यो कम्पनीले राम्रो डिभिडेन्ड दिन सक्छ भन्ने हाम्रो आकलन हो। विगतको 3 वर्षदेखि यो कम्पनीले कति डिभिडेन्ड दिएको छ त डिभिडेन्ड हिस्ट्री देखाउँदैछु तपाईँहरूलाई। 79-80मा यो कम्पनीले 15% बोनस सेयर बाँडेको थियो भने त्यस्तै गरी 80-81मा पनि 15% बोनस सेयर बाँडेको थियो भने यो कम्पनीले लास्ट इयर 81-82को 20% बोनस सेयर बाँडेको थियो। विगत 3 वर्षदेखि 15-15% र 20% गरेर 50% बोनस सेयर बाँडिसकेको छ यो कम्पनीले। अब आउने आर्थिक वर्ष 82-83मा पनि लगभग 15देखि 20%को हाराहारीमा बोनस सेयर बाँड्न सक्ने सम्भावना छ। अर्को उत्कृष्ट बोनस दिन सक्ने क्षमता भएको कम्पनी हो हाइड्रो सेक्टरबाट लिँदैछु साहस ऊर्जा लिमिटेड। साहस ऊर्जा लिमिटेडले 80-81को वर्ष 8% बोनस सेयर दिएको थियो भने 81-82मा 21% बोनस सेयर दिएको थियो। अब 82-83को वर्ष पनि यो कम्पनीले उत्कृष्ट बोनस दिन सक्ने सम्भावना छ। कहाँबाट थाहा पाउन सकिन्छ भन्दाखेरि यो कम्पनीको 82-83को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर 34 रुपैयाँ प्लसको छ। अर्निङ पर सेयर जति धेर भयो त्यति बेसी बोनस दिन सक्ने क्षमता हुन्छ। त्यसैले यो कम्पनीले पनि आउने वर्ष उत्कृष्ट बोनस दिन सक्छ भनेर यो कम्पनीलाई पनि हामीले इन्क्लुड गरेका छौँ उत्कृष्ट बोनस दिने कम्पनीमा। त्यस्तै गरी अर्को उत्कृष्ट बोनस दिन सक्ने क्यापेसिटी भएको अर्को कम्पनी हो चिलिमे हाइड्रो पावर।
चिलिमे हाइड्रो पावर स्थापना कालदेखि अहिलेसम्म बोनस नदिएको वर्ष छैन। प्रत्येक वर्ष यो कम्पनीले बोनस दिन्छ, त्यो पनि उत्कृष्ट। 79-80मा 10% बोनस सेयर दिएको थियो भने 80-81मा पनि 10% नै बोनस सेयर दिएको थियो भने त्यस्तै गरी लास्ट इयर 81-82मा 8% बोनस सेयर दिएको थियो। यो चिलिमे हाइड्रो पावरले पनि उत्कृष्ट बोनस बाँडिरहेको छ। अब आउने वर्ष पनि, यो वर्ष पनि चिलिमे हाइड्रो पावरले उत्कृष्ट बोनस दिन सक्ने क्यापेसिटी रहेको छ। त्यसैले हामीले यो कम्पनीलाई पनि बेसीभन्दा बेसी बोनस दिने कम्पनीको लिस्टमा इन्क्लुड गरेका छौँ। त्यस्तै गरी अर्को उत्कृष्ट बोनस दिन सक्ने क्यापेसिटी भएको कम्पनी हो। यो कम्पनी ब्याङ्किङ सेक्टरबाट लिएको छु, Everest bank limited. Everest bank लिमिटेडले 79-80मा 10% बोनस सेयर दिएको थियो भने 80-81मा पनि 10% नै बोनस सेयर दिएको थियो भने 81-82मा 6% बोनस सेयर दिएको थियो। अब आउने वर्ष पनि, यो वर्ष पनि एभरेस्ट ब्याङ्कले उत्कृष्ट बोनस दिन सक्ने क्षमता बोकेको छ। यो कम्पनीको अर्निङ पर सेयर 82-83को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर 32 रुपैयाँ प्लसको छ भनेपछि यो वर्ष पनि एभरेस्ट ब्याङ्क लिमिटेडले उत्कृष्ट बोनस सेयर दिन सक्दछ। त्यस्तै गरी अर्को उत्कृष्ट बोनस दिन सक्ने क्षमता भएको कम्पनी हो नबिल ब्याङ्क लिमिटेड। नबिल ब्याङ्क लिमिटेडले विगत 3 वर्षदेखि सिर्फ क्यास डिभिडेन्ड मात्र दिइरहेको छ। 79-80मा 11% क्यास डिभिडेन्ड दियो भने 80-81मा 10% क्यास डिभिडेन्ड दियो भने 81-82मा 12.5% क्यास डिभिडेन्ड दियो। यो कम्पनीले 3 वर्षदेखि बोनस सेयर दिएको छैन भने यो वर्ष नबिल ब्याङ्क लिमिटेडले अत्याधिक उत्कृष्ट बोनस सेयर दिन सक्ने क्षमता राख्दछ। यो कम्पनीको 82-83को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार अर्निङ पर सेयर 33 रुपैयाँ प्लसको छ भनेपछि यो वर्ष नबिल ब्याङ्कले 20देखि 25% को हाराहारीमा बोनस सेयर दिन सक्ने क्षमता राख्दछ। दर्शकवृन्द, तपाईहरूलाई मैले उत्कृष्ट बोनस दिन सक्ने क्यापेसिटी भएको 5वटा कम्पनीको बारेमा जानकारी दिएँ। आउने दिनमा कस्तो प्रकारको भिडियो चाहनुहुन्छ, कुन सेक्टरको बारेमा एनालाइसिस गरेको चाहनुहुन्छ र कस्तो प्रकारको कम्पनीको बारेमा भिडियो चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। म त्यस्तै प्रकारको भिडियो बनाएर तपाईहरू सामु सेयर गर्नेछु। यदि तपाईहरूलाई मेरो यो भिडियो मनपर्छ र इन्फर्मेटिभ लाग्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। आउने दिनमा तपाईहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो बनाएर म आउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरूबाट आज म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईहरूको दिन शुभ रहोस्।